बान
आफ्नै प्राइभेट के अरे चेक
प्राइभेट।
भिआइपी र फ्यान चाहिँ तल माथि अरू
भएको छ र बिचमा एलसिडी बस्छ।
गेस्टहरू बिचमा बिचमा
ए मेयर साहब बस्नु चाहिँ उता भित्र हो। ए
कोअर्डिनेटर बसेको मात्रै हो, काम सबैको बराबरी भएकोले गर्दाखेरि गाह्रो चाहिँ छैन।
म दिपेश याम्फू
हुने अपेक्षा हामीले गरेका छौँ। भव्य हुन्छ, सभ्य हुन्छ।
एन्टीको मालिक नि तुलसा भ्लग।
आगो आगो आगो।
यति बेला हाम्रो विश्व सरसँग तस्बिर।
मान्छे चाहियो भने त
Welcome welcome welcome,
स्वागत छ
नमस्कार।
धरान 16 को यो रङ्गशालामा।
तपाईँलाई स्वागत छ, स्वागत छ।
हाम्रो चर्चित पत्रकार काठमाडौँबाट चाहिँ विश्व लिम्बु
पानी चाहिँ ए यो पानी आइपुगिसक्नु भएको छ।
धरानमा चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ सघाउन आइपुग्नु भएको छ र यति बेला उहाँहरू अनि मिना सिंहक जो चाहिँ यो सुम्निमा पारुङ साँझको चाहिँ संयोजक हुनुहुन्छ,
ए ब्याग यहाँ राखिराख्नु।
टेम्पोमा पो आउनुभएछ त दाइ आज त।
हाम्रो सौरभ श्रेष्ठ सिल्भर इन्टरटेनमेन्टका,
आफ्नै साधन के भन्छ, आफ्नै बान
आफ्नै प्राइभेट के अरे चेक।
प्राइभेट जेट,
Private jet.
त्यही त नि प्राइभेट जेटमा आउनुभएको थियो।
प्राइभेट जेटमा।
ल जाउँ अब यता हेरौँ न।
ल जाउँ जाउँ, हेरौँ हेरौँ हेरौँ।
अहिले साँधेमा
उहाँ चाहिँ भनौँ न होइन,
ल
मालिक
सिल्भर इन्टरटेनमेन्टका मालिक, त्यसै गरी सुम्निमा पारुङ साँझको चाहिँ नि संयोजक मिना सिंह अनि चर्चित हाम्रा
ए
पत्रकार विश्व लिम्बु यति बेला उहाँहरू रङ्गशालामा आइपुग्नु भएको छ।
प्यारै यो
विशेष गरेर चाहिँ के भइरहेको छ, कस्तो भइरहेको छ भन्ने विषयमा चाहिँ हेर्नको निमित्त।
ए आहा
अलिकति स्टेज चेन्ज भएको छ अहिले होइन?
अनि स्टेज त छैन त, बस्ने छैन त भित्र त,
हुँदैन यो पल्ट त,
हो र?
ए यो पल्ट हुँदैन है,
हुँदैन हुँदैन।
भनेपछि यो खुल्लै हो यसपालि?
सबै बाहिर, यहाँ अलिअलि हुन्छ मेयरहरू,
यो त्यो यहाँ त
यहाँ चाहिँ
यहाँ त सबै अडियन्सै अडियन्स अडियन्सै
यहाँ त अडियन्स हुन्छ।
ए भिआइपी र जेन्ट।
अडियन्स होइन।
भिआइपी र फ्यान चाहिँ तल माथि अरू पछाडि
यहाँ त
यहाँसम्म आएर गाउनुहुन्छ हाम्रो कलाकार।
ए यो चाहिँ
यहाँसम्म है,
यहाँसम्म।
यहाँसम्म होइन होला, यहाँभन्दा यता आउनुहुन्छ।
आउनुहुन्न,
क्यामेराम्यानलाई अब यहाँ हुँदैन नि,
कहाँ हुन्छ क्यामेरा?
त्यही त कलाकारहरू यहाँ पनि हो, यहाँसम्म आउँछन्।
क्यामेरा यहाँ हुँदैन, यहाँ हुँदैन क्यामेरा,
यहाँ आउँदैन
कलाकार कहाँसम्म आउँछ?
कलाकार पछाडि बस्छ
क्यामेराम्यान होला।
गेस्ट गेस्ट गेस्ट
क्यामेराम्यानको लागि नि यहाँ बनाउने, यहाँ एउटा स्टेज
यता यहाँ भयो,
क्यामेराम्यानको लागि यहाँ हो।
यही हो, यहाँ र माथि दुईपट्टि हुन्छ क्यामेरा,
छिटो पारिदिने, यहाँ र माथिभित्र दुईपट्टि क्या।
ओहो, हामी त माथिल्लोपट्टि बस्ने कि तल्लोपट्टि बस्ने हो?
यहाँ भित्र हुँदैन क्यामेरा, जहाँ बस्दा हुन्छ,
जताबाट हुन्छ मन घुमी घुमी नाच्ने भने जस्तै नि,
यहाँ
क्यामेरा भित्र हुँदैन नि, यहाँ हेर्ने मान्छे हुन्छ नि त,
घुमी घुमी नाच्ने।
कोही साथी यता कोही साथी माथि भेट त नहोला जस्तो छ, किनभने अब धेरै घुम्नु पर्यो होइन,
कार्यक्रम सकेपछि हो
यति भयो क्यामेरा
लङ पर्छ नि त।
भेट परेन यहाँदेखि
यो चाहिँ बाउन्ड्री यहाँ पनि हुन्छ सौरभ सर?
सानो,
यहाँ पछाडि हुन्छ।
यहाँ ए यहाँदेखि यस्तो बाउन्ड्री आउँछ।
यहाँ पछाडि हुन्छ नि बाउन्ड्री।
यो चाहिँ भिआइपी र यो के अरे फ्यानपिट यहाँ र माथि
ए ए ए ए ए ए ए ल, यस कलाकार यहाँसम्म आएर उहाँहरूले चाहिँ दर्शकले प्रस्तुति
ड्याममा
कलाकार उहाँ छ
दिन सक्छ।
उता होला नि।
कलाकार त उहाँ हौ, ऊ
ए हो,
ऊ त्यहाँसम्म
यहाँसम्म मात्रै
चाहिँ यहाँ हिँडाउनु आएको
होइन, आउनुहुन्छ नि त, कोही कोही कलाकारहरू त आउनुहुन्छ नि त।
कोही कोही आयो भने
कोही कोही त हो, हात सात मिलाएर आउँदैन, उफ्रिनु सक्दैन होइन।
उफ्रिएर पैसा जुरुक जुरुक उफ्रिन्छ नि त, तर ब्यान्डहरूको त्यति उफ्रिँदैन कि।
त्यो उफ्रिएर आउने ठाउँ चाहिँ कहाँनिर हो दिदी?
हामी बिचरा उफ्रेर
जे पनि हुन्छ,
अब उफ्रेर आउँदाखेरि त
त्यो परिस्थिति अनुसार
त्यो मासमा आउँछ नि यसरी उफ्रिएर जम्प हानेर।
त्यहाँ
त्यो ट्र्याकवालाहरू चाहिँ पुरै उफ्रिन्छ कि, ब्यान्डवालाहरू त्यति उफ्रिँदैन क्या, किनभने उनीहरूको चाहिँ
उफ्रिन्छ क्यामेरा। राजुलाई एउटा 12 फिट अब हामीले अग्लो बनाएको थियो नि, हातमा झन्डै खुट्टा भाँच्यो धरानमा,
अनि
कस्तो अरे
12 फिट अग्लो बनाएको थियो कि एकचोटि हामीले पहिला एकपल्ट।
ए अनि यो चाहिँ अब
पहिला चाहिँ अग्लो हुन्थ्यो होइन, अहिले चाहिँ किन होचो हो?
यस्तै हो, यस्तै हो त नि,
ए ए ए
यो त अलि उठाउनु पर्छ नि माथि। यो चाहिँ अहिले तल यस्तो राखेको छ कि यसलाई चाहिँ उचालेर माथि उठाउनु पर्छ नि, स्वात्त जान्छ नि त त्यो त।
त्यो त माथि हुने हो,
ए
नेपालको झन्डा लाउनै बाँकी छ दिदी होइन त्यो
त्यो त धेरै माथि जान्छ यसपालि।
है, किन
यो माथि जाने हो।
एकछिन यहाँ
सौरभ दाई माथि जाने, किन त्यत्रो हाइट?
त्यहाँ हेर्नु नि सोधिता आउनु
यहाँ रङ्गशालामा छु, एकछिन पछाडि कल गर्नु अलिक भरे भरे।
ल
रमाइलो कुराकानी
पछाडि हुन्छ एलइडी।
पछाडि पछाडि ए यसको बिचमा।
ऊ त्यो तिम्रो पछाडि होइन कि?
दर्शकबिन, यति बेला यो सुम्निमा पारुङ साँझ 2081 मङ्सिर 7 गते मेगा कन्सर्ट हुँदैछ, साङ्गीतिक साँझ हुँदैछ। सुन्दर साउन्ड सर्भिसको चाहिँ नि यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो स्टेज नाम पनि सुन्दर साउन्ड, साउन्ड पनि एकदमै सुन्दर आउने सुन्दर साउन्ड सर्भिसको यो म्यानेजमेन्ट तपाईँहरूले देखिरहनु भएको छ। यहाँ अत्यन्तै महँगा महँगा एउटा लाइटलाई मात्रै 50,000 लगभग पर्छ भनेको मैले सुनेको छु होइन, एक्ज्याक्ट के हो भनेको चाहिँ अत्यन्तै महँगा महँगा चिजहरू चाहिँ नि यहाँ यो स्टेजमा चाहिँ जडन गर्ने काम भएको छ। र बिचमा एलसिडी बस्छ अनि साइड साइडमा पनि एलसिडी छ। यहाँ पनि दर्शक श्रोताहरूले चाहिँ कलाकारहरूको त्यो प्रस्तुतिलाई उहाँले हेर्न सक्नुहुनेछ दर्शकबिन। र आज 5 गते हो मात्रै, अब 2 दिन छ, अब
यहाँहरू माथि राखिदिनु न त्यहीतिर।
2 दिन छ भने आजकै दिनदेखि गर्ने हो भने 7 गते चाहिँ कार्यक्रम भव्य।
ए यहाँ ए
हेर्ने मान्छे बिस्किँदैन फेरि, जहाँ पनि मिडियामै भयो।
अन्त नि
सानो सानो धेरै ठुलो चाहिँ बनाउनु हुँदैन क्या,
दुईपट्टि राख्यो भने आधी आधी बाँडिन्छ कि अनि खेलिँदैन क्या पछाडिबाट।
आधी आधी बाँडिन्छ क्या भन्नु खोजेको क्या।
यहाँ आउनलाई पास चाहिन्छ, पास दिनु हामी।
के त यो मिडियाको लागि त पासै चाहियो नि,
आउनु यहाँ आउने,
ला अनि
मिडियाको लागि त पास पो चाहिन्छ।
यहाँ आउने, आउने।
यो चाहिँ अझै मेरो विचारमा अलिकति यति गरी तान्दैन
नमान्ने भयो नि त
होइन, उयो पुग्दैन कि लाइटहरू पुग्दैन।
लाइट
ए
त्यो हामी फर्स्ट टाइम हालेको।
ए किनभने अरिजित सिंह
राम्रो
निकै लामो हुन्छ होइन?
कभर गर्छ।
यतातिर
लामो त्यो विदेशीहरूको त परैसम्म जाने हुन्छ नि त होइन।
हाम्रो यहाँ
त्यसो गऱ्यो भने त यहाँतिरकोले सबैले देख्न पाउँथ्यो।
एकदम सहयोगी साथीको बर्थडे हो यहाँलाई।
नमस्कार।
लु है यता
ल
आमा
मिनाजीले अस्ति पनि ल्याइदिनु भएको थियो। नमस्ते नमस्ते, फोटो खिच्नु।
ल,
फाइनली
उहाँको बर्थडे अरे आज उहाँको,
आज
हजुर,
ल ह्याप्पी बर्थडे है तपाईँलाई।
ल
आहा
मलाई यसो प्रणाम भन्छ अरे, यताउता कुदाउने।
अहिले नै
Happy birthday to you.
एकछिन एकछिन
Happy birthday to you.
Special birthday भनेको
Birthday to dear भाइ।
dear
भाइ
हाम्रो त यस्तो
ल ल, thank you. भिडियो बनाएन ए हाम्रो के अरे बिश्व लिम्बु है, म हेरिरहन्छु।
यता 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 यता।
तपाईँको इमाडोलमै होइन घर भने?
लुबुमा ए हो, उतै हो।
लु, मेरो त्यही हो नि त। मेरो चाहिँ तपाईँको त्यो टेम्पो पार्क थाहा छ नि होइन?
हजुर हजुर हजुर, किन थाहा नहुनु। हजुर ए
टेम्पो पार्कको ठ्याक्कै अपोजिट साइड।
ए मेरै छेउमा
छिमेकी छिमेकी छिमेकी
ल, छिमेकी छिमेकी भेट भएको छ होइन, यो निकै शुभ कार्यमा है, फेरि शुभ दिनमा।
दिदी, मेरै छेउमा उहाँको।
ल
यस्तो छ अब खै टोइलेटहरू पुरै बन्यो,
ल फाइनल्ली हाम्रो लगभग स्टेजको काम 99% अब यहाँ बाँकी सिमेन्ट
अब यहाँ के के बन्न बाँकी छ अलिकति यो बारेमा?
जानकारी गराइदिनुहोस् न मिना नानी।
बन्न बाँकी छ यता म्यानेजर।
के के बन्न बाँकी छ? उहाँ त प्राय अब मिडियामा त्यति आउनु
बन्नु बाँकी चाहिँ अब लाइन जोड्नु बाँकी छ, तारहरू जोड्नु बाँकी छ।
यता ढाड पार्नु नि, यता फर्किनु नि, यता
स्टेजपट्टि।
ल यता फर्किनु।
अच्छा, पहिलोचोटि हाम्रो सौरभ सरलाई हामीले चाहिँ यहाँ फ्रेममा ल्याउँदैछौँ है।
फ्रेममा ल्याउँदैछु है।
पर्दामा आउँदैछ।
के के बाँकी छ भनिदिनुहोस् न।
बाँकी यहाँ थुप्रै छ नि, अझ बाँकी छ।
हजुर हजुर,
अहिले भर्खर 60% बाँकी छ, सक्यो। अब 40% मात्रै बाँकी छ।
40% अझै पनि बाँकी छ है।
40% अझै बाँकी
लाइटहरू यहाँ मिलाउनु पर्छ, तार सार यता उता, यहाँ ब्यारिकेडहरू हाल्नु पर्छ। ब्यारिकेड अब यहाँ पूर्वभरिबाट आउँछ जम्मा भएर 100वटा।
ए ए
धरानको मात्रै छैन नि त यहाँ त यसपालि।
धरान पुग्दैन यो।
छैन। ए
यही हो,
अनि अरू
त्यही त, अब यो बाउन्ड्रीको कुरा अघि हामीले गऱ्यौँ होइन, यहाँ बिचमा फेरि बाउन्ड्री चाहिँ बस्ने रहेछ होइन?
अरू त के छैन। यहाँ पछाडि बन्छ पाउँछ त्यो जेनरलको लागि।
यहाँ यसरी
यो यहाँबाट
यो चाहिँ फ्यामिली भिआइपी गरेको छ यहाँबाट माथि।
बाउन्ड्री बसेर चाहिँ आउँछ।
यो बिचमा चाहिँ अब हाम्रो मेयर साहबहरू बस्नुहुन्छ, गेस्टहरू।
ए मेयर साहब बस्नु चाहिँ उता भित्र हो?
बिच बिच
ए
बिचमा चाहिँ मेन भिआइपी गेस्टहरू होला,
गेस्टहरू। अनि हाम्रो पहिला त्यो डोनेसन गर्ने हल केही
त्यही हो
हजुर हजुर,
बुढाबुढीहरू,
त्यो
ए
गेस्टहरू।
उमेर पुगेकोहरू, उहाँहरूलाई थोरै एकदम
उहाँहरूलाई पनि भित्रै हो?
त्यही थोरै नै त्यो नसक्नेहरू
लिमिटेड, एकदम लिमिटेड छ
अस्तिको पल्ट चाहिँ सबै एकै ठाउँमै थियो होइन?
थियो। यसपालि चाहिँ ब्यान्ड भएकोले अलिक त्यो राम्रो, त्यो प्रोग्राममा मजा पनि आएन कि,
त्यो चाहिँ राम्रो गरौँ भन्नु
ए
हेर्ने मान्छेलाई मजा आएन होइन, त्यस्तो आउँदैन नि त। त्यही भएर यो चाहिँ अलिक कन्सर्टको फिल दिनु पऱ्यो नि, त्यो हिसाबले गरेको।
हजुर हजुर, ओहो ओहो,
कन्सर्टको फिल सँगसँगै टिकट काटेको महत्त्व पनि यहाँ देखियो क्या।
महत्त्व पनि
अब चाहिँ सानो टिकट र ठुलो टिकटको महत्त्व यहाँ आयो क्या, यो पनि एउटा फिल हो
हजुर हजुर,
हो। टिकट हाम्रो भोलिसम्म 500 र 1000 छ, शुक्रबारदेखि चाहिँ 700 र 1200 हुन्छ।
नि त होइन।
700 र 1200को
ए
भनेपछि आज र भोलि 2 दिन चाहिँ अफरमा छ,
गेट अफर।
अफरै जस्तो भयो।
500।
अफरै भनौँ न त 500 भनेको त होइन।
अब
यो पनि धेरै थोरै यहाँको लागि, यो यतिको आर्टिस्टहरूको लागि।
हजुर हजुर, अनार चाहिँ ब्यान्डहरूको चाहिँ प्रस्तुति हुँदैछ 7 गते होइन?
यहाँनिर चाहिँ दर्शक श्रोताहरूको दीर्घहरूको चाहिँ उपस्थिति कस्तो होला तपाईँलाई त थाहा हुन्छ गरिराख्ने मान्छेलाई।
जस्तो अहिले यहाँ फोन मेसेज कल यताउता हेर्दाखेरि राम्रै हुन्छ।
यो ग्राउन्डले अट्ला त्यो दिन?
ग्राउन्ड त ठुलो ग्राउन्ड चाहिँ अटिहाल्छ नि, ठुलो छ
अट्छ। कतिले त बाहिर के भन्दैछन् भने ग्राउन्डमा अट्दैन अरे, सक्दैन भन्ने खालको कुरा पनि छ।
धेरै ठुलो छ ग्राउन्ड। ग्राउन्ड छ धेरै ठुलो छ, यो पछाडि पनि छ, खोलिदिउला नि त्यहाँ ठाउँ छ नि त्यहाँ पनि।
ए भनेपछि गएको रोकिएको हाम्रो चाहिँ सुम्निमा पारुहाङ साँझको जुन कार्यक्रम थियो, यही कार्यक्रम छ होइन, त्योभन्दा भव्य हुन्छ यो पालि,
हजुर फेरि हुन्छ, सधैँ भव्य भएर अझै अझै राम्रो हुन्छ यसपालि।
अझ राम्रो हुन्छ
यो अस्ति के अरे मौसमले रोकिएको चाहिँ एउटा
हाम्रो अहिले टेक्निकल हिसाबले हरेक कुराले राम्रो हुन्छ प्रोग्राम, आर्टिस्टको हिसाबले होइन, राम्रो
पक्कै पनि। अब पानी यताउता पर्ने त पक्कै पनि चान्सै हुँदैन होला होइन, दिन राम्रो भइसकेको छ है।
त्यस्तो राम्रो छ, जे भए राम्रै हुन्छ।
ओहो
जे भए राम्रै लागे हुन्छ।
पक्कै पनि। के छ यता टोइलेटहरूको व्यवस्था?
टोयलेट सबै छ, टोयलेट यता पछाडि छ, यता छ, उता छ, तिनतिर
ए
ए
छ।
भनेपछि यदि सर्ट आयो भनेदेखि प्रशस्तै यहाँ टोइलेटहरूको व्यवस्था गरिएको छ।
हुन्छ हुन्छ सबै यहाँ एकदम
लङ आयो भने
लङ चाहिँ घरमै छोडेर घरमै छोड्नु पर्यो।
लङ अब पछाडि छ।
लङ चाहिँ घरमै छोड्नु पर्यो। ल सुप
भर्सको थियो अब गर्दैन कन्सर्टमा दिशा पेसाब आउँदैन।
कहाँ हुँदैन नि त।
पक्कै पनि। के छ स्टलहरू के के छन् यहाँ पनि छ, खानेकुराहरू पनि छन्, थोरै थोरै छ, धेरै चाहिँ राख्नु भएको छैन।
हुन्छ खानेकुरा, यसो खानेकुरा हल्का सानो त्यो अलिक थोरै थोरै खानेकुरा यता। धेरै राख्नु हुँदैन यहाँ, मान्छे यहाँ हेर्दै आएको नि त, खानु होइन।
राम्रो देखिँदैन, हेर्न आएको, खान होइन, खाना त अरू बेला पनि होइन, खान सकिन्छ, त्यो दिन चाहिँ हेर्ने नै हो।
हेर्दै हो, फुल इन्टरटेनमेन्ट
मनोरञ्जन यस
हजुरले चाहिँ यस्तो कार्यक्रम धेरै अर्गनाइज गर्नु भएको छ होइन, यतिको भव्य कार्यक्रम तपाईँले अहिलेसम्म गर्नु भएको छ कि छैन?
गरेको छ पहिला पनि, थुप्रै भएको छ।
पहिला पनि गर्नुभएको छ। हजुर, हुन त पहिला पनि के अरे कोका को पनि गर्नु जमाउनु भएको छ।
पहिला हामी त्यो पहिला जमानामा भएको छ, थुप्रै भएको छ। पहिला हामीले लेट सेट लाउड भएको थियो पब्लिकमा, त्यो चाहिँ पब्लिक पुरै दिउँसै दिउँसै भरेको थियो, पुरै पब्लिक
दिउँसै
बाफ्रे।
दिउँसै। त्यो टाइममा दिउँसै हुन्थ्यो प्रोग्राम, राति हुँदैन थियो। दिउँसो 13तिर
यसपालि चाहिँ दर्शकहरूलाई चाहिँ कति बेला बोलाउनुहुन्छ? जस्तो यहाँको कार्यक्रम कहिलेदेखि सुरु?
दर्शकहरू टाइममा 5:30 5, 5:30 ठ्याक्कै प्रोग्राम सुरु हुन्छ हाम्रो।
हजुर
हामीले त्यही अनुसार 5 बजे भनेको छौँ, 4 बजे गेट खुल्ला हुन्छ, 5:30 बजे एकदम सुरु गर्ने सोच छ।
इङ्ग्लिस टाइम
अब
हजुर। कलाकारहरू एकदमै धेरै छ होइन, समयले नपुग्ला कि अथवा बिहान दुई तिनै बदला कि भन्ने खालको कुरा पनि छ।
है बज्दैन, समयले पुग्छ। सुरुमा सबै सेटअप भइसकेको हुन्छ, अब भोलिदेखि नै आर्टिस्टहरूले सबै साउन्ड चेकहरू गरिसक्छ, भइहाल्छ।
हजुर हजुर हजुर। साना साना ब्यान्डहरू पनि छन् होइन, उहाँहरूको लागि चाहिँ सुरुमा प्रस्तुति रहन्छ, अन्तिममा प्रस्तुति चाहिँ कसको हुन्छ?
उहाँहरूलाई सुरु अन्तिममा अब त्यही दिन थाहा हुन्छ नि।
त्यही दिन त हुन्छ,
त्यही दिन थाहा हुन्छ।
थोरै खुलासा गरिदिउँ न अरे होइन।
सबै कुरा खुलाउनु भएन होइन त?
सबै भन्दैन
पक्कै पनि पक्कै पनि
नत्र भने दर्शकहरू अन्तिममा मात्रै आउनु होला।
पक्कै पनि।
सुरुदेखि राम्रो हुन्छ प्रोग्राम, सुरुदेखि एकदम राम्रै हुन्छ।
जस्तो यो सम्मान पत्रहरू पनि यहाँनिर दिने कार्यक्रम हुन्छ कि अथवा त्यो चाहिँ हुँदैन यसपालि?
त्यो थाहा छैन अब के हुन्छ, हेरौँ यहाँ विचार गर्दैछु।
हो, त्यसले गर्दाखेरि अलि समय खाइदिएला कि लेन्दी होला कि भन्ने खालको अगाडि भयो भने अगाडि नै हुन्छ, दिउँसै हुन्छ।
त्यो चाहिँ अगाडि नै हुन्छ भयो भने, अगाडि नै हुन्छ भयो भने 5 बजीदेखि त यता प्रोग्रामै हो।
5 बजीदेखि चाहिँ
5 बजेदेखि चाहिँ प्रोग्रामको टाइम
प्रोग्राम पुरै लाग्यो।
प्रोग्रामै हुन्छ, साङ्गीतिक प्रोग्रामै हुन्छ।
हजुर
ए ल, केही छ?
ल।
सक्यो यति हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
सिल्भर इन्टरटेनमेन्टका हाम्रा मालिक सौरभ श्रेष्ठसँग हामीले यसपालि भने चाहिँ उहाँलाई चाहिँ हामीले क्यामेराको फ्रेममा राखेर चाहिँ कुराकानी गर्न सफल भएका छौँ, नत्र भने अरू बेला खास खास चाहिँ क्यामेराको फ्रेममा आउनुहुन्न, चाहनुहुन्न उहाँ, होइन, चाहना राख्नुहुन्न।
उहाँहरूले त्यो
त्यसो भएको हुनाले गर्दाखेरि यो कार्यक्रमको चाहिँ नि अर्गनाइज नै उहाँ नै हुनुहुन्छ है दर्शकबिन, सिल्भर इन्टरटेनमेन्ट। अनि यो कार्यक्रमको संयोजक चाहिँ मेना सिंह हुनुहुन्छ, उहाँ पनि यति बेला फिल्डमा आइसक्नु भएको छ, हाम्रो सौरभ सर पनि आइसक्नु भएको छ। अनि त्यसै गरी फेरि नाम छुट्याउनै नहुने भनेको हाम्रो काठमाडौँबाट चाहिँ हाम्रा वरिष्ठ चर्चित पत्रकार हाम्रा बिश्व लिम्बु उहाँ पनि आउनुभएको छ, जुन यो कार्यक्रमलाई चाहिँ सफल बनाउनको निमित्त, भव्य र सभ्य बनाउनको निमित्त, मेयर हर्क साम्पाङको परिकल्पना साकार बनाउनको निमित्त हामी सबैजना र उहाँहरू पनि यसरी आउनुभएको छ। हामी सबै जुटिरहेका छौँ। दर्शकहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अत्याधिक चाहिँ नि यो साउन्ड सिस्टमका सामग्री होस्, लाइट सिस्टमका कुराहरू होस्, अत्यधिक हुन्छ नि महँगा महँगा चिजहरू चाहिँ यहाँ जडन गरिएको छ। र गएको रोकिएको सुम्निमा पारुहाङको जुन साँझको जुन कार्यक्रमको स्टेजभन्दा यसपालि अलिकति फरक, निकै आधुनिकता हुने भन्ने खालको कुरा पनि भर्खरै हामीलाई सिल्भर इन्टरटेनमेन्ट यो कार्यक्रम आयोजक को हाम्रा सौरभ सरले हामीलाई यति बेला जानकारी गराउनु भएको छ। र स्टलको लागि चाहिँ यहाँ रहेछ एउटा, त्यहाँ होइन, अरू कहाँ कहाँ राखिन्छ। अनि टोइलेटहरूको व्यवस्था पनि यहाँ ठाउँ ठाउँमा चाहिँ टोइलेटको व्यवस्था गरिएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो। अनि माथिल्लो लाइनमा पनि पुरै टोइलेटहरूको व्यवस्था गरिएको छ। अनि माथिल्लोपट्टि चाहिँ टिन राखेर चाहिँ माथिका जति पनि मान्छेहरू चाहिँ नछिरोस् भन्नको लागि चाहिँ बाउन्ड्री पनि र टिनको चाहिँ बारिएको छ भनेदेखि साउन्ड सिस्टमहरू यसरी ठाउँ ठाउँमा चाहिँ साउन्ड सिस्टमहरूको पनि ठाउँ ठाउँमा चाहिँ दर्शक श्रोताहरूले चाहिँ प्रत्यक्ष रूपमा साउन्ड सुन्न सकुन् भनेर चाहिँ व्यवस्था गरिएको छ। दर्शकवृन्द, यहाँ तपाईँहरूले यो जानकारी गराउन चाहन्छु। र आज जसरी हामी यो धरान 16को यो रङ्गशालामा हामी हुँदै गर्दाखेरि अत्यन्तै धेरै दर्शक श्रोताहरू आउने भन्ने खालको कुरा पनि छ। किनभने नेपालकै एउटा चर्चित ब्यान्डहरूको चाहिँ यहाँ प्रस्तुति हुँदै गर्दाखेरि दर्शक दीर्घमा चाहिँ नअट्ला कि भन्ने खालको कुरा पनि कहीँ कतै आइराखेको छ। तर उहाँहरूले भन्दै हुनुहुन्छ अट्छ, यहाँनिर प्रशस्तै दर्शकहरू चाहिँ यहाँ अट्न सक्ने एउटा क्षमता भएको यो ग्राउन्ड छ, यो रङ्गशाला छ। त्यसो भएको हुनाले गर्दाखेरि चिन्ता मान्नु पर्दैन भन्ने खालको कुरा पनि छ। र यहाँनिर पनि केही गेस्टहरू चाहिँ यहाँ राखिने रहेछ। विशेष गरेर मेयर हर्क साम्पाङको चाहिँ नि हुन्छ नि, मेयर हर्क साम्पाङ मेयर साहबहरूको चाहिँ आसन चाहिँ यहाँ हुने रहेछ। यहाँ यसपालि धेरै राखिएको छैन रहेछ। बिचमा पहिलाको जस्तो हुन्छ नि बाउन्ड्री, त्यो चाहिँ छैन रहेछ। यहाँनिर पहिलाको चाहिँ सोलोडोलै थियो होइन, अहिलेको पल्ट चाहिँ त्यस्तो छैन रहेछ।
होइन, अगाडि ऱ्याम्प हान्नेमा आउँदा हुन्छ नि त,
हाम्रो
ऱ्याम्पमा आएर यस्तो गर न। ए हजुर हजुर
दिदी, यो कार्यक्रमको संयोजक गरिराख्दाखेरि तपाईँलाई कतिको हुन्छ नि गाह्रो अप्ठ्यारो भइराखेको छ, कतिको सहज भइरहेको छ, अलिकति जानकारी दिनु न।
हजुर। गाह्रो अप्ठ्यारो त पटक्कै छैन, यो एकैजनाले मात्रै गर्ने होइन।
हजुर
सम्पूर्ण के अरे धरानवासी अथवा मेयर हर्क साम्पाङको समर्थक टिम सबैजना चाहिँ आयोजकको रूपमा रहनु भएको छ होइन, त्यसैले गाह्रो भएको छैन।
हजुर,
अब यो केही प्रक्रियाका लागि चाहिँ कोअर्डिनेटर बसेको मात्रै हो, काम सबैको बराबरी भएकोले गर्दाखेरि गाह्रो चाहिँ छैन।
गाह्रो छैन है।
छैन छैन।
भनेपछि गएको रोकिएको हाम्रो यही कार्यक्रम जसरी त्यति बेला नै भएको भएदेखि र आजमा निकै फरक हुन्छ होला सायद होइन, कार्यक्रमको हिसाबले हेर्ने भने, कम्पेरिजनको हिसाबले हेर्ने भने।
एकदमै त्यो चाहिँ अस्ति त्यो असोज 15 गते हामी प्रकृति प्रकोपका कारण अलिकति त्यो सफल हुन सकेनौँ, तर त्यसले हामीलाई घाटा होइन नाफा गरायो होइन।
हजुर हजुर
कामले काम सिकाउँछ भन्ने कुरा पनि बुझ्यौँ हामीले। त्यति बेलाको कार्यक्रमबाट हामीले 10.5 लाख जतिको चाहिँ व्यय चाहिँ सार्वजनिक गरेका थियौँ, तर त्योलाई सबै फुलफिल गरेर पनि कार्यक्रम एकदमै हाईमा आइसकेको छ होइन।
हजुर
अनि जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने भनाइ चाहिँ त्यसै यो भनाइ भनेको होइन रहेछ होइन।
हजुर
जसले यो भनाइ बनाउनु भयो उहाँको लागि पनि एकदम स्यालुट भन्न चाहन्छु म।
हजुर हजुर
जे हुन्छ राम्रैको लागि हुन्छ।
हजुर
उहाँहरूको लागि पहिला चाहिँ सबिन राई एन फारुवा, पूर्ण राई एन दाजुभाइहरू मात्र हुनुहुन्थ्यो र अझै यो कार्यक्रमलाई चाहिँ रौनकता थप्नका लागि, अझै सुन्दर बनाउन, भव्य बनाउनका लागि चाहिँ जोन इन the locals आउनु भएको छ। उहाँहरूको के अरे सहभागिताले चाहिँ एकदमै चाहिँ रौनक थपेको छ, ऊर्जा थपेको छ, अडियन्सहरूको चाहिँ नाम लागेको छ। अहिले पनि म यहाँ तलबाट चाहिँ घन्टाघर टिकट हाउसमा गएर आएको, ननस्टप काउन्टरमा टिकट बेचिराख्नु भएको छ होइन।
हो हो
ननस्टप एकदमै धेरै के अरे युवाहरूको चाहिँ उपस्थिति रहेको छ।
हजुर,
अहिले चाहिँ एकदमै खुसी महसुस भइरहेको छ मलाई चाहिँ, किन भन्दाखेरि चाहिँ मेयर हर्क साम्पाङको अभियानमा चाहिँ युथ जेनेरेसनहरूलाई चाहिँ यो म्युजिकल कन्सर्टबाट चाहिँ जोड्न सकेकोमा एकदमै खुसी लागेको छ।
पक्कै पनि। अब होनहार कलाकारहरूको चाहिँ प्रस्तुति 7 गते हुँदैछ होइन, यहाँ दर्शक दीर्घहरूमा चाहिँ यो ग्राउन्डले थाम्ला के छ?
हजुर होइन, यो ग्राउन्ड अलिकति लुकेको टाइपको छ, सानो सानो देखिए पनि यहाँ एकदमै चाहिँ यो 25-30 हजारको क्षमता हो कि, अनि यहाँ 25-30 हजारको क्षमता छ यो ग्राउन्डको, त्यसैले आँट्नुहुन्छ मान्छे त धेरै आँट्छ नि त, एकदम मिलेर बस्ने मान्छे भनेको चाहिँ एकदमै चेतनाले भरिपूर्ण होइन, सबैभन्दा चेतनशील प्राणी हो, एकदम मिलेर बस्नुहुन्छ।
हजुर, आँट्नुहुन्छ। ओहो, हजुर
मिलेर बसिसकेपछि धेरैजना आँटिन्छ कि, छुट्टा छुट्टै अलिकति ग्याप ग्याप गरेर बस्दाखेरि यो नआँट्ने, त्यसरी मान्छे हो हामी, आँटिन्छ।
हजुर हजुर।
सबै दर्शकले त त्यो फिल नगर्ला, कुनै कतिपय दर्शकले चाहिँ यो कन्सर्ट हेरिराख्दाखेरि के फिल गर्लान् होइन, हुन्छ नि?
हजुर, उहाँहरू यो कन्सर्टसँग जोडिएका दर्शक श्रोताहरू भनेको चाहिँ अब अरू कन्सर्ट भनेको चाहिँ व्यावसायिक हो होइन, यो भनेको चाहिँ एकदमै सामाजिक होइन, एउटा महान अभियान यसरी आउँदा लडिन्छ होइन।
अरू कन्सर्ट र यो कन्सर्टमा फरक पर्नु।
सरी है, आया आँखै अगाडि यसरी। अब त्यही त मैले फेरि कुरा जोड्न चाहन्छु। अब अरू कार्यक्रम भनेको चाहिँ व्यवसायसँग जोडिएको व्यावसायिक कन्सर्ट हो, यो चाहिँ अब एकदमै सामाजिक सेवा होइन, एउटा महान अभियानसँग जोडिएको सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम, मेयर हर्क साम्पाङको सपना, उहाँको परिकल्पना र सँगसँगै धराने जनताको लगायत समग्र नेपालकै भनौँ न अब होइन, यहाँनिर चाहिँ संरचना निर्माण भइसकेपछि त धरानको मात्रै हुँदैन, सबैको हुन्छ। त्यसैले उहाँहरूले चाहिँ एउटा उद्देश्य लिएर आउनुभएको हुन्छ, राम्रो सोच लिएर हामी सेवा पनि गरिरहेका छौँ भनेर आउनुहुन्छ। त्यसैले नराम्रो सम्झिनुहुन्न उहाँहरूले।
Thank you so much.
एकचोटि सक्नुपर्छ।
दर्शकबिन, हामी यति बेला यो रङ्गशालामा छौँ। दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, म माथिल्लोपट्टि अघि तल्लोपट्टिबाट चाहिँ तपाईँहरूले यो स्टेजको दृश्य मैले देखाएको थिएँ भने अहिले माथिल्लोपट्टिबाट चाहिँ देखाउँदैछु। अहिले यो स्टेज लगभग 40% जति बन्न बाँकी भन्ने खालको कुरा छ। 60% बनिसकेको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ 40% अझै पनि स्टेजको तयारी हुन बाँकी छ। त्यसो भएको हुनाले गर्दाखेरि दर्शकबिन, 7 गते तपाईँहरू यदि धरानमै हुनुहुन्छ भने आउनुहोला यो ऐतिहासिक कन्सर्टमा। यहाँ आइसकेपछि अघि मिना दिदीले भन्नुभयो जस्तै अरू चाहिँ कन्सर्ट हुन्थ्यो व्यावसायिक हिसाबमा, तर यहाँ चाहिँ हामीले आनन्द पनि लिन्छौँ र हामीले तिरेका टिकटको पैसाले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि चाहिँ एउटा सहयोग पनि जान्छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यो स्ट्याचु जुन किराँत सभ्यताको जुन चाहिँ सुम्निमा पारुहाङको त्यो एउटा प्रतिमा स्ट्याचु बन्छ, त्यहाँ जाने दर्शक भाइहरू। त्यो भन्दै अहिलेलाई चाहिँ भने म दिपेश याम्फू यहाँबाट चाहिँ ओझेल हुनै लागिसकेँ।
व्यापक नै स्टेज बनाएको छ क्या, अनि यस्तो खालको लाइटिङ, यो खालको स्टेज डेकोरेसन होइन, यसलाई ऱ्याम्प भन्दो रहेछ, जो चाहिँ कलाकारहरू चाहिँ अगाडि आएर दर्शकलाई पनि प्रतिक्रिया दिने, दर्शकको छेउबाट प्रस्तुति दिने।
हो, हजुर,
यो अझ लामो भएको भए अझ गजब हुन्थ्यो, तर अब यो टेक्निकल्ली अघि सौरभ श्रेष्ठज्यूले पनि हो, 24 फिट पनि लामै हो होइन, सौरभ श्रेष्ठज्यूले भन्दै हुनुहुन्थ्यो यो लाइटिङको कारणले चाहिँ यतासम्म आउन सकेन भनेर भन्नुभएको थियो।
हो, 24 फिटको छ भन्नुभएको छ उहाँहरूले।
सो योपालि चाहिँ एकदमै विशेष हुन्छ, अनि पहिलेको सहभागिता भन्दा यो पटक चाहिँ पक्कै पनि धेरै सहभागी हुने अपेक्षा हामीले गरेका छौँ। भव्य हुन्छ, सभ्य हुन्छ, ग्रान्ड हुन्छ, ग्रान्ड हुन्छ योपालि चाहिँ।
ग्रान्ड हुन्छ भनेपछि यो कार्यक्रम होइन।
हजुर हजुर हजुर
यस्तो कार्यक्रमहरूमा यहाँ धेरै सहभागी भइसक्नु भएको छ होइन।
हजुर।
तपाईँले एउटै स्टेजमा यति धेरै।
चाहिँ यस्तो कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, खास गरी यस्तो चाहिँ कन्सर्टहरूमा सहभागिता धेरै नै जनाएको छु।
हजुर
तर मलाई लागेको चाहिँ हाम्रो धरानमै पब्लिकमा भएको कार्यक्रम नै मैले देखेको छु अहिलेसम्मको ठुलो कार्यक्रम हो।
हजुर, हो,
मेयर हर्क साम्पाङकै इनिसिएसनमा कोकाको हो, त्यो कन्सर्ट नै ठुलो कन्सर्ट मैले अहिलेसम्म प्रत्यक्ष आफू सहभागी भएको।
यस, कोका फर्स्ट कन्सर्ट भनेपछि त्यसपछिदेखिको सेकेन्ड कन्सर्ट चाहिँ यही हुने भयो।
सेकेन्ड पनि यही हुन्छ। हो हो,
भनेपछि यहाँ धरान आउनु भएको छ, धरानको एउटा विकास मेयर साहबले जुन गरिराख्नु भएको कामप्रति यहाँले पनि साथ सपोर्ट गरिराख्नु भएको छ होइन। यहाँलाई चाहिँ कस्तो लाग्छ, हामीले कस्तो खालको व्यक्तिलाई साथ सपोर्ट गरिरहेका छौँ भन्ने विचारमा चाहिँ?
म त सधैँ भनिरहेको हुन्छु होइन, मेयर साहबको इमान्दारिताको अनि उहाँ जस्तो एउटा निष्ठावान व्यक्तिको सधैँ नै मैले तारिफ गरिरहेको हुन्छु। सकारात्मक मान्छेलाई सकारात्मक मान्छेहरूले सपोर्ट गर्नै पर्छ क्या होइन।
हजुर,
खुट्टा तान्ने, हिलो छ्याप्ने प्रवृत्ति चाहिँ राम्रो होइन नि त होइन।
हो हो हो,
तपाईँ हामी हाम्रै जीवनमा कुरा गर्दाखेरि पनि कसैले काम गरिरहँदाखेरि चाहिँ नि नराम्रो भनिदियो भने चित्त दुख्छ, नरमाइलो लाग्छ, डिमोटिभेट हुन्छ कहिलेकाहीँ।
पक्कै पनि पक्कै पनि।
तर एउटा त्यो लेभलमा पुगिसकेको मान्छे जो चाहिँ धेरै पछाडि हेरेर विभिन्न खालको नकारात्मक टीका टिप्पणी सबैलाई पचाएर उहाँ धेरै अगाडि बढिसक्नु भएको छ। ती आलोचना नकारात्मक टीका टिप्पणीहरू धेरै पछि छन् होइन, त्यो ठुलो ग्याप छ क्या त्यो बिचमा होइन।
हो हो।
त्यो उहाँले सायद कमै सुन्नुहुन्छ, कमै देख्नुहुन्छ र पचाउनु पनि हुन्छ, पचाउनु पनि पर्छ। त्यो उहाँमा त्यो क्षमता पनि छ, नेतामा त्यो क्षमता हुनैपर्छ, त्यो लाग्छ। र हामीले त राम्रो मान्छेलाई, धेरै राम्रो, राम्रोभन्दा पनि धेरै राम्रो मान्छेलाई साथ दिइरहेका छौँ जस्तो लाग्छ। र हामीले उहाँलाई यो साथ दिइरहँदाखेरि उहाँले त्यो साथको महत्त्व पनि बुझ्नु भएको छ। र उहाँको खालि मनमा मुटुमा के छ भने धरानको विकास, धरानलाई अगाडि बढाउँ भन्ने मात्रै छ।
त्यो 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 मात्रै उहाँको चाहिँ।
हजुर हजुर हो,
धेरै धेरै धन्यवाद विश्व सर, तपाईँ पनि काठमाडौँबाट आउनु भएको छ।
हस्
विशेष गरी त एउटा सञ्चार माध्यमबाट हामीले गर्ने सहयोग नै एउटा ठुलो कुरो हो नि त होइन?
हजुर, ठुलो कुरा हो हो।
के भन्न चाहनुहुन्छ जाँदा जाँदै सम्पूर्ण?
जाँदा जाँदै चाहिँ मङ्सिर 7 यानि कि पर्सिको कार्यक्रममा सबैजना आइदिनु होला। यो जुन जत्रो हाम्रो मैदान छ यो चाहिँ पुरै भरिनु पर्यो पर्सि चाहिँ नै होइन, खचाखच हुनु पर्यो। ऐतिहासिक नै हो यो, किनभने कलाकारको हिसाबले पनि ऐतिहासिक हो यो, मेयर साहबको सपनाको हिसाबले पनि ऐतिहासिक हो। धेरै कारणहरूले गर्दाखेरि यो कार्यक्रम चाहिँ ऐतिहासिक हो क्या। अनि मैले भनिरहेको छु कि उहाँहरूले टिकट खरिद गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले टिकट खरिद गरेर अरू बेला सामान्य कार्यक्रममा सहभागी भएको जस्तो होइन, उहाँहरू योगदानसहित आफ्नो केही न केही चाहिँ कन्ट्रिब्युसनसहित यो कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ।
हो,
त्यसकारण चाहिँ यो अलिकति महत्त्वपूर्ण छ, आइदिनु होला सबैजना।
हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो बिश्व लिम्बु। उहाँले पनि यो कार्यक्रमको बारेमा, मेयर साहबको बारेमा, उहाँले गरिराख्नु भएको कामहरूको बारेमा केही संक्षिप्तमा छोटो उहाँले भनाइराख्नुभयो। एन्टीको मालिक नै तुलसा भ्लग यति बेला हाम्रो
आगो आगो आगो
मान्छे दामी हुनुहुन्छ
विश्व सरसँग तस्बिर खिचाउँदै हुनुहुन्छ।
फोटो चाहिँ एकदम राम्रो आइहाल्छ होइन।
पनि दामी हो।
ए ल कति राम्रो निकाल्नु लु खाना अब।
लु आउने त्यही।
ल।
त्यही।